हामीले चाहिँ अब एउटा र्याली सहितको हैन अलिकति सचेतना खबरदारी खालको कार्यक्रम गरेर सम्पन्न गर्ने हामीले चाहिँ जमर्को गरेका छौँ। हामीले दिनौँ जसो विभेदका घटनाहरू चाहिँ हामीले चाहिँ सुन्नमा आइरहेको छ।
अब रेप केसमा पनि तपाईँहरूकै मान्छेहरू छन्, अब जातीय विभेदमा पनि तपाईँहरूकै मान्छेहरू परेका छन्।
जातको व्यवस्था गरेर दलितहरूलाई चाहिँ अत्यन्तै चाहिँ तपाईँको चाहिँ शोषण गरेको, राजनीतिक आस्थाले हामी फरक फरक चाहिँ हाम्रो चाहिँ विचार भए पनि यो दलितका मुद्दामा हामी सारा चाहिँ हामी चाहिँ पार्टीका साथीहरू हामी एक ठाउँमा छौँ। खुसियालीको रूपमा त्यसलाई नभइकन हामीले खबरदारी, हामीले चाहिँ सचेतना र बिचैमा पढाइ छोडेर यता खाडीतिर जानुपर्ने हो कि कता जानुपर्ने हो कि भन्ने त्यो खालको बाध्यता हाम्रो समाजमा छ।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थम्मन दर्जीको साथमा उपस्थित छु कार्यक्रम थ्री एन्जल्स बहस लिएर। कार्यक्रम थ्री एन्जल्स बहसमा हाम्रो एकमात्र उद्देश्य भनेको, थ्री एन्जल्स नेपालले लिएको उद्देश्य भनेको मानव बेचबिखन मुक्त समाजकै हो, यो परिकल्पना गरिएको छ र उद्धार, रोकथाम र पुनर्स्थापनाको माध्यमबाट मानव बेचबिखन अन्त्य गर्नु भन्ने मूल उद्देश्यका साथ सञ्चालित थ्री एन्जल्स नेपालद्वारा थ्री एन्जल्स टिभी सञ्चालनमा आइरहेको छ। यो कुरा यहाँलाई थाहा छँदैछ र हामीले विभिन्न विषयवस्तुमा छलफलहरू गर्ने गरेका छौँ। आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विषयवस्तुहरूमा छलफल गर्छौँ र यो समयलाई उपलब्धिमूलक बनाउने कोसिस गर्छौँ। हामीलाई थाहा छ प्रत्येक दिन जस्तो कुनै न कुनै दिवस परिरहेको हुन्छ र त्यो दिवसका सन्दर्भमा विभिन्न कार्यक्रमहरू गरेर मनाइन्छन्। कति सामान्य कार्यक्रममा को हकमा गरिन्छ, कतिलाई धेरै नै महत्त्व दिने गरिन्छ। त्यो भने कार्यक्रमको प्रकृति हेरेर, दिवसको प्रकृति हेरेर गर्ने गरिएको हामी पाउँछौँ। जेठको 21 गते जातीय छुवाछुत मुक्त दिवस मनाउने गरिन्छ। 2063 सालदेखि नै मुक्त समाज, छुवाछुत मुक्त समाज घोषणा भएको भए तापनि जातीय विभेदका घटना त यत्रतत्र सर्वत्र फैलिरहेका छन्। चाहे गाउँमा होस् चाहे सहरमा होस्, जातीय विभेदका घटनाहरू कुनै न कुनै बहानामा घटनाहरू घटि नै रहेका छन्। कति घटना बाहिर आउँछन्, कति घटना बाहिर आउँदैनन्, फरक यति मात्रै हो। र यो सन्दर्भमा ज्येष्ठ 21 गते जुन यो विभिन्न कार्यक्रमहरू गरेर जातीय छुवाछुत मुक्त दिवस मनाइँदैछ, यो सन्दर्भमा नेपाल राष्ट्रिय दलित समाज कल्याण भन्ने एउटा संस्था छ र यो संस्थाले कसरी कार्यक्रम गर्दैछ, त्यो संस्थाका अध्यक्ष मान बहादुर लाम्गादे यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ। अध्यक्ष नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर आरामै, अब व्यस्तै भन्नु पर्यो।
व्यस्त हुनुहुन्छ है? अहिले त तपाईँलाई कार्यक्रममा समय माग्न खोजेको पनि 2-3 दिन जस्तो भइसक्यो होइन, निकै व्यस्त हुनुहुन्छ।
हो।
केमा अहिलेको व्यस्त तपाईँको?
अब अहिले हामी चाहिँ अब समाजमा विभिन्न खाले अब यो जातीय विभेदका घटनाहरू पनि अब निरन्तर रूपमा घटिरहेका छन् र यसै सिलसिलामा हाम्रो चाहिँ यो जेठ 21लाई अब राज्यले सरकारले हैन अब जे यो राष्ट्रिय चाहिँ छुवाछुत मुक्त दिवस घोषणा गरेको सन्दर्भ पारेर हामी कास्की जिल्लामा रहेका विभिन्न दलित सङ्घ संस्थाहरू ले हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गरेर अलि सचेतना कार्यक्रमहरू, समाजमा चाहिँ अलिक खबरदारी किसिमका कार्यक्रमहरू गरेर मनाउने हाम्रो परम्परा छ। सोही अनुसार हामीले चाहिँ भोलिको जेठ 21 गतेको कार्यक्रमलाई हामीले चाहिँ अब एउटा र्याली सहितको हैन अलिकति सचेतना खबरदारी खालको कार्यक्रम गरेर सम्पन्न गर्ने हामीले चाहिँ जमर्को गरेका छौँ र त्यही विषयमा हामीहरूले चाहिँ अब सूचनाहरू प्रवाह गर्ने, मिटिङहरू राख्ने कार्यक्रममा हामी चाहिँ अहिले व्यस्त छौँ।
जातीय विभेद मुक्त समाज भनेर सरकारले घोषणा त गर्यो, तर विभेद कायमै छ।
विभेद कायमै छ। अब नीतिगत रूपमा संविधानले दलितलाई पर्याप्त अधिकार दिए पनि, जातीय चाहिँ विभेद गर्नेलाई दण्ड सजायको व्यवस्था गरे पनि यो सदियौँदेखि समाजमा जरा गाडेको चाहिँ यो विषयले अहिले पनि यसले चाहिँ हामीलाई चाहिँ सताइरहेको अवस्था छ र सहर बजार कहीँ पनि नेपालका हरेक स्थानमा हामीले दिनौँ जसो विभेदका घटनाहरू चाहिँ हामीले चाहिँ सुन्नमा आइरहेको छ। र कतिपय हाम्रो कास्की जिल्लामा पनि अब हाम्रो कास्की जिल्लालाई त अब सरकारले एउटा पर्यटकीय राजधानीको रूपमा चाहिँ घोषणा गरेको सहर हो, जिल्ला हो होइन। यस्तो ठाउँमा पनि अब यहाँ दिनमा हजारौँ चाहिँ अब बाह्य र आन्तरिक पर्यटक आउने पोखरा जस्तो ठाउँमा पनि तपाईँको चाहिँ यो विभेदका घटनाहरू घटिरहेका छन् र हामीले चाहिँ यही हाम्रो कास्की जिल्ला प्रहरी कार्यालयमा हामीले चाहिँ मुद्दा दायर गरेको अवस्था पनि अहिले छ र हामी चाहिँ यो न्यायको चाहिँ एउटा निरन्तर लडाइँमा चाहिँ हामी लागिरहेका छौँ।
रिसेन्टली कास्कीको घटनाको कुराकानी गर्ने हो भने कतिवटा मुद्दाहरू छन् होला अहिले?
अहिले रिसेन्टली त अहिले एउटा मात्रै मुद्दा हामीले चाहिँ दर्ता गरेका छौँ। हाम्रो यो कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 18 मा त्यहाँ एउटा वन उपभोक्ता समितिबाट एउटा भ्रमणमा जाँदाखेरि, अवलोकन भ्रमणमा जाने क्रममा यो चितवनको चाहिँ सौरा पुगेपछि त्यहाँ होटलमा बास बस्ने क्रममा त्यहाँको चाहिँ नि किचनमा हाम्रा चाहिँ दलित समुदायका दिदीबहिनीहरू किचनमा पानी लिन जाने भन्दाखेरिमा त्यहाँ सँगै गएका अरू गैर दलित महिलाहरूले ए यहाँ छोइयो चाहिँ यस्तो समय गर्ने भन्ने किसिमको चाहिँ कुरा गर्दाखेरि ए यस्तो चाहिँ सामाजिक भ्रमणमा आउँदाखेरि पनि तपाईँहरूले यस्तो कुरा गर्ने भन्दाखेरि उनीहरू एकदम आक्रोशित भएर हातै हालेको अवस्था होइन, हातै हालेको अवस्था र ती दिदीबहिनीहरूलाई त्यो चाहिँ भ्रमणमा हामी किन आएछौँ भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ एउटा पीडाबोध भएको हुनाले अनि यो कुरालाई हामीले चाहिँ सहेर बस्न हुँदैन भन्ने किसिमले हामीले चाहिँ हामी सबै चाहिँ सामाजिक सङ्घ संस्थाका हामी दलित अधिकार कर्मीहरू सबैको रोबरमा हामीले चाहिँ यो वैशाखको 17 गते हामीले चाहिँ जिप्रका कास्कीमा चाहिँ हामीले मुद्दा दायर गरेका छौँ र प्रहरीको भनाइअनुसार हामी चाहिँ आरोपितहरूलाई हामी चाहिँ ल्याउने, अनुसन्धान गर्ने हामी चाहिँ यो प्रयासमै छौँ भन्ने कुरा आइरहेछ। यसले के देखाउँछ भन्दाखेरि समाजमा अहिले पनि यो जातीय चाहिँ विभेदका घटनाहरूले चाहिँ यो के अरे निर्मूल भएको छैन भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरणको रूपमा हामीले यसलाई हेरेका छौँ।
अब यो के भएको, विभिन्न पब्लिक फोरमहरूमा जाँदाखेरि पनि अब रेप केसमा पनि तपाईँहरूकै मान्छेहरू छन्, अब जातीय विभेदमा पनि तपाईँहरूकै मान्छेहरू परेका छन्, के भएको यति माथि?
अब यो के भन्दाखेरिमा अब हिजोकै दिनदेखि अब जुन दलित समुदायका मान्छेहरूलाई हरेक चिजबाट चाहिँ राज्यले वञ्चित गर्यो नि त, शिक्षाबाट चाहिँ अब यो आर्थिकबाट भनौँ सम्पत्ति हरेक चिजबाट होइन, जग्गा जमिनबाट सबै चिजबाट चाहिँ उनीहरूलाई वञ्चित गरेको र उनीहरूको चाहिँ खालि श्रमको शोषण मात्रै गरेको र जातको चाहिँ के अरे जातको व्यवस्था गरेर दलितहरूलाई चाहिँ अत्यन्तै चाहिँ तपाईँको चाहिँ शोषण गरेको, त्यसकै चाहिँ त्यो कारणले गर्दाखेरि अहिलेसम्म पनि त्यसले चाहिँ निरन्तरता पाएको होइन। दलितहरू भन्न बित्तिकै चाहिँ हामी जति सफासुग्घर भए पनि, जति सिपका धनी भए पनि होइन, आर्थिक रूपमा सम्पन्न भए पनि गैर दलितको नजरमा चाहिँ दलित भनेका चाहिँ हिजोदेखिबाट यिनीहरू चाहिँ अब यो भनौँ न एउटा अपहेलना गर्ने चाहिँ जात हो भन्ने खालको चाहिँ मानसिकताले अहिलेसम्म काम गरेको हो भन्ने चाहिँ लाग्दछ।
अनि कोही एमालेतिर, कोही काङ्ग्रेसतिर, कोही माओवादीतिर, अनि दलितका इस्युमा बोल्ने कोही होइन, सबैले झोला बोकेका छन्, हिँडेका छन्।
अब यस्तो छ, तपाईँले भन्नुभयो है, अब हामी एमालेमा भए पनि, माओवादीमा भए पनि, काङ्ग्रेसमा भए पनि हामी जति चाहिँ हामी चाहिँ दलितका चाहिँ भनौँ साथीहरू हामी छौँ, हामी चाहिँ राजनीतिक आस्थाले हामी फरक फरक चाहिँ हाम्रो चाहिँ विचार भए पनि यो दलितका मुद्दामा हामी सारा चाहिँ हामी चाहिँ पार्टीका साथीहरू हामी एक ठाउँमा छौँ।
मुद्दा त साझा हुनु पर्यो नि।
र कास्कीमा त अझ तपाईँको चाहिँ यो राजनैतिक दलित सङ्घर्ष समिति भन्ने जुन हाम्रो छ त्यसमा सबै दलका चाहिँ साथीहरू त्यहाँ हुनुहुन्छ र कुनै पनि चाहे एमालेको मान्छेमा परोस् चाहे काङ्ग्रेसको मान्छेमा परोस्, दलित समुदायका मान्छेलाई पर्ने चाहिँ नि विभेदमा हामी सबै चाहिँ तपाईँको एक ठाउँमा उभिएर हामीले चाहिँ त्यसको भण्डाफोर गर्ने, कानुनी लडाइँ लड्ने हाम्रो चाहिँ यो चाहिँ एउटा आन्दोलनै हाम्रो अहिलेसम्म चाहिँ निरन्तर जारी छ। यसमा जुन पार्टीमा आबद्ध भए पनि मुद्दा र एजेन्डा हाम्रो चाहिँ एउटै हुन् भन्ने कुरा हामीले चाहिँ पूर्ण रूपमा हामीले चाहिँ यसलाई मनन गरेका छौँ।
राज्यले जातीय छुवाछुत मुक्त समाज भनेर घोषणा गर्यो, अनि विभेद अहिले पनि कायमै छ। भोलिको दिवस मनाउनुको सार्थकता के हो त उसो भएदेखि?
अब त्यही हो, हामीले चाहिँ यो खास वास्तवमा अब राज्यले जातीय छुवाछुत मुक्त दिवस घोषणा गरेपछि त्यो दिवसलाई हामीले चाहिँ एउटा हर्षोल्लासका साथ होइन, हामी चाहिँ समाजमा अब यो छुवाछुत छैन, अब हामी चाहिँ समान चाहिँ नागरिक छौँ, अरू समान चाहिँ अरू चाहिँ गैर दलित सरहका हामी छौँ भनेर हामीले एउटा खुसियाली चाहिँ हामीले मनाउनु पर्ने हो। तर विडम्बना के भयो त नि भन्दाखेरि त्यो हिजोको चाहिँ त्यो कुसंस्कारले अहिलेसम्म त्यो जरा गाडेको हुनाले र अहिले पनि चाहिँ समाजमा विभेद कायमै रहेको हुनाले हामीले चाहिँ खुसियालीको रूपमा त्यसलाई नभइकन हामीले खबरदारी, हामीले चाहिँ सचेतना होइन, हामीले चाहिँ सडकमै तपाईँको चाहिँ हामीले चाहिँ के अरे र्यालीसहित खबरदारी चाहिँ ढङ्गले हामीले चाहिँ यसलाई मनाउन गइरहेछौँ।
यसलाई स्थानीय सरकारले कसरी सपोर्ट गरेछ प्रादेशिक सरकारले, कसरी सपोर्ट गरेछ यो कार्यक्रमलाई?
यो कार्यक्रमलाई त अब यो अब हाम्रो चाहिँ भनौँ न अब यो दलित लक्षित कार्यक्रमहरू अब बजेटहरू पनि दलितको लागि भनेर केही छुट्टिएको हुन्छ। अब हामीले चाहिँ अब यो समग्र साझा कार्यक्रम भएको हुनाले हामीले स्थानीय निकायबाट थोरै हामीले चाहिँ अब कार्यक्रमलाई भनौँ न कार्यक्रम गरेपछि त अलिअलि खर्च त हुन्छ, त्यसको लागि स्थानीय सरकारसँग गर्नु पर्यो, ब्यानर बनाउनु पर्यो, चिठी गर्नु पर्यो होइन, अब यसो चिया खानु पर्यो, पानी खानु पर्यो, पानी बाँड्नु पर्यो।
किनभने मान्छे बोलाउनु पर्यो, तपाईँको कार्यक्रम मान्छेहरू आइदिनु पर्यो होइन?
त्यसको लागि हामीले चाहिँ स्थानीय निकायसँग थोरै चाहिँ आर्थिकको सहयोगको लागि हामीले चाहिँ निवेदन गरेका छौँ।
अब पर्याप्त छै छैन? अब
पर्याप्त त अब हुँदैन, अब जे होस् हामीले चाहिँ अब त्यहाँ छुट्टिएको रकमले हामीले पुऱ्याएर गर्ने।
तपाईँको संस्थामा नै हुन्छ नि पैसा।
हाम्रो संस्थामा चाहिँ अहिले पैसा चाहिँ छैन, संस्थामा त छैन। यसको अब यो अहिले चाहिँ यो पहाडी जिल्लामा चाहिँ यो यसको कार्यक्रम छैन। अहिले चाहिँ हाम्रो तराईको चाहिँ जिल्लाहरूमा चाहिँ यो विदेशीसँग चाहिँ नि यो डोनर लिएर यो चाहिँ तपाईँको लगभग 500-600 जना विद्यार्थीलाई यो छात्रवृत्तिमा होइन अध्ययन गरिरहेको अवस्था छ। पहाडी जिल्लामा चाहिँ अहिले यो चाहिँ कार्यक्रम छैन र हामीले चाहिँ होइन खै अब म भर्खर अध्यक्ष भएको एक वर्ष भयो, म बुझ्दैछु केन्द्रमा चाहिँ हाम्रो यो पहाडी जिल्लामा कास्की जिल्लामा पनि अब होइन धेरै गरिब दलित होइन जनताको चाहिँ बसोबास भएको हिसाबले हाम्रो पहाडी जिल्लामा पनि यो चाहिँ कार्यक्रम ल्याउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब निवेदनहरू आवाजहरू हामीले उठाइरहेका छौँ।
ए छैन भन्नेको अर्थ यहाँ आवश्यक भएन कि?
सम्भवतः पछि
किनभने कति मान्छेले पढ्न खोज्छन् तर पैसाको अभावमा उनीहरूले आफ्नो बिचमै पढाइ रोक्नुपर्ने अवस्था पनि हुन्छ कि। हामीले त्यतातिर ध्यान नदिएर मात्रै हो। यो परिस्थितिको कति कल्पना गर्न सक्नुहुन्छ?
होइन यो त्यही त मैले भने नि, अब हाम्रो दलित समुदायमा अहिले पनि तपाईँको धेरै मान्छेमा अब आर्थिकको अभाव छ होइन। अब तपाईँको चाहिँ अब पढ्ने चाहिँ उसको मन हुँदाहुँदै पनि, पढ्ने क्षमता उसको हुँदाहुँदै पनि घरको अवस्थाले गर्दाखेरि होइन
किनभने हाम्रा मान्छे पनि डक्टर बन्न चाहन्छन्, हाम्रो मान्छे पनि इन्जिनियर बन्न चाहन्छन्, हाम्रा मान्छे पनि होइन यो ठुलो पोस्टमा जान चाहन्छन्, सक्छन्, त्यो योग्यता क्षमता राख्छन् कि उनीहरू।
त्यो रोकिने भनेकै आर्थिकले हो। मैले भने नि त। अब यो चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ यो आवश्यकता चाहिँ के भन्दाखेरि यो पढेर डक्टर भएर भोलि चाहिँ नि भविष्य राम्रो बनाउँछु भन्दा पनि अहिले भर्खरै चाहिँ घरमा चाहिँ बाआमा बुढा भइसकेका हुन्छन्, बाआमा होइन, अब भाइ बहिनी साना हुन्छन्, उसलाई चाहिँ तुरुन्त के छ भने त्यहाँ पैसाको आवश्यकता पर्दछ। अनि त्यो भएर बिचैमा पढाइ छोडेर यता खाडीतिर जानुपर्ने हो कि कता जानुपर्ने हो कि भन्ने त्यो खालको बाध्यता हाम्रो समाजमा छ।
त्यति मात्रै होइन, 12 कक्षा पास भएपछि विदेश जाने यो
अब त्यो अध्ययनको सिलसिलामा जाने अथवा अब होइन अब आफ्नो क्षमताले आर्थिकले भ्याएर उच्च शिक्षा हासिलको लागि अब विदेश जाने भन्ने त्यो अब एउटा त्यसलाई अलिकति सकारात्मक पक्ष पनि लिनुपर्छ होइन। तर चाहिँ यो पढाइ नै छोडेर तपाईँको चाहिँ नि खाडीतिर श्रमको लागि जाने भनेको चाहिँ विषय
हाम्रो देशमा चाहिँ भनौँ न अभाव छ कि दक्ष जनशक्तिको।
दक्षता त कमी नै छ देशमा। तर पनि अब के त नि भन्दाखेरि मान्छेलाई अब घरमा चाहिँ आर्थिकै समस्या पर्छ होइन। कहिले चाहिँ छोरो चाहिँ ठुलो होला र चाहिँ नि कमाएर अनि बाआमालाई चाहिँ नि पाल्ला भन्ने बाआमाको पनि हुन्छ। र त्यो के हो भन्दाखेरि त्यो पर्याप्त चाहिँ यो आर्थिक नभएको कारणले होइन, अब पर्याप्त जग्गा जमिन छ, अब पैसा आम्दानी नभए पनि आफ्नो खेतीपाती प्रशस्त हुने मान्छेले त पढ्न सक्छ नि त। अब केही पनि छैन होइन भनेपछि त अनि कमाउन जानु पर्यो, बाआमा पाल्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो आर्थिकै अभावले गर्दाखेरि पनि धेरै चाहिँ यो उच्च शिक्षा चाहिँ हासिल गर्नबाट वञ्चित हाम्रो समुदायका मान्छेहरू धेरै छन्।
खैर, अब यो भोलिको कार्यक्रमलाई यहाँले जुन र्याली सहितको प्रभात फेरी सहितको कार्यक्रम गर्ने भन्नुभएको छ, कति लामो हुन्छ कार्यक्रम?
कार्यक्रम हाम्रो चाहिँ लामो भन्नाले अब हामी पृथ्वी चोकमा हामी जम्मा भएर हाम्रो चाहिँ त्यो सिर्जना चोकको यो साइमन पार्टी प्यालेसमा गएर हाम्रो चाहिँ सभामा परिणत हुन्छ। अब लगभग हामी चाहिँ 15-20 मिनटको हाम्रो र्याली हुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अब त्यहाँ कार्यक्रममा एउटा सचेतना कार्यक्रम पनि हुन्छ। त्यहाँ हामीले चाहिँ हाम्रो अधिवक्ता ल्याएर कानुनी सचेतनाको पनि हामीले त्यहाँ गर्छौँ। र हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू गाउँ गाउँबाट नै आउनुहुन्छ। उहाँहरूलाई प्रमुख अतिथि चाहिँ हाम्रो चाहिँ मन्त्री गोविन्द नेपालीज्यू
प्रमुख अतिथि को आउँदै हुनुहुन्छ? गोविन्द नेपालीज्यू होइन?
हजुर
उहाँ माननीयज्यू उहाँ आउँदै हुनुहुन्छ।
आउनुहुन्छ।
अब उहाँ अब जे होस् हामीले धेरै नेताहरू बनायौँ, धेरै नेताहरू हामीलाई बोल्दैन भन्न गयौँ भनेर हामीले नेतृत्वमा पठायौँ, उहाँहरूको रेस्पोन्सिबिलिटी कस्तो देखिन्छ?
होइन, उहाँहरूले गर्नुभएकै छ। अब जुन समुदायबाट अब होइन अब उहाँहरू चाहिँ सङ्घर्ष गरेर जुन समुदायको लागि भनेर उहाँहरूले चाहिँ एउटा राजनीतिमा हाल्नुभयो, सामाजिक सेवामा चाहिँ उहाँहरूले चाहिँ लागि पर्नुभयो र त्यो ठाउँमा जाँदाखेरि उहाँहरूको सकारात्मक पनि हामीले पाइरहेका छौँ। उहाँहरू चाहिँ अब भनौँ न त्यो ठाउँमा गएर हामीलाई यो समुदायलाई हेर्नु भएन भन्ने खालको चाहिँ त्यो छैन। उहाँहरूले गर्न सकेको चाहिँ हामी गर्छौँ भन्ने कुरा नै छ।
होइन, मैले त पटक पटक उहाँहरूसँग समय माग्दा पनि मैले समय पाइरहेको छैन। हामीले माननीय बनाएर उहाँहरूलाई पठाउने, उहाँहरूले हामीलाई 1-2 मिनट पत्रकारलाई समय देऊ भन्दा पनि फुर्सद नहुने।
अब त्यो होला, अब समयको व्यस्तताले त्यो भयो होला, तर चाहिँ दलितका एजेन्डा, दलितका मुद्दा र दलितलाई चाहिँ भनौँ न सहयोग गर्ने कुरामा उहाँहरू सबै जो जो हाम्रो चाहिँ समुदायका माननीयहरू हुनुभयो होइन, कोही मन्त्री पनि भइसक्नुभयो, उहाँहरूबाट हामीले चाहिँ सकारात्मक सहयोग हामीले चाहिँ पाइरहेकै छौँ।
कहिले कहिले हुन्छ, तर सधैँ त हुँदैन नि।
उहाँहरूलाई चाहिँ ए ठुलो मान्छे बनेर चाहिँ हामीलाई वास्ता गरेन भन्ने खालको चाहिँ वातावरण चाहिँ मैले चाहिँ देखाएको छैन। उहाँहरू सकारात्मक नै हुनुहुन्छ यो समुदायप्रति।
अब हामी अन्तिममा छौँ। मैले सोध्न बिर्सेँ, तपाईँले भन्नै पर्ने भोलिको दिवसको लागि अब यो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि होइन, उहाँलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अब त्यही हो, अब समय अहिलेको समय भनेको चाहिँ होइन, अब एउटा चाहिँ चेतनशील चाहिँ समाजको निर्माण गर्ने हो, एउटा समतामूलक समाजको निर्माण गर्ने हो होइन। यो चाहिँ जातीय छुवाछुत भनेको चाहिँ एउटा राज्यकै चाहिँ एउटा समस्या हो, राज्यकै चाहिँ बेइज्जत हो। नेपालमा पोखरामा भनौँ कुनै पनि ठाउँमा जातीय विभेद हुन्छ भनेको त देशकै समस्या हो, राष्ट्रकै समस्या हो। त्यस कारणले गर्दाखेरि भोलिको कार्यक्रममा सबैजना सहभागी, सूचना पाउने सबैजना सहभागी हुनु पर्यो, ऐक्यबद्धता जनाउनु पर्यो र यो आन्दोलन भनेको समतामूलक समाज निर्माण गर्नकै लागि हो र चाहिँ मैले सबैलाई चाहिँ यो कार्यक्रममा उपस्थितिको लागि, सहभागीको लागि थ्री एन्जल टेलिभिजनबाट म सबैलाई कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस्, नमस्कार।
धन्यवाद। धन्यवाद।
त दर्शकवृन्द, आज हामीले कुराकानी गरौँ खास गरी नेपाल राष्ट्रिय दलित कल्याण समाजका अध्यक्ष मान बहादुर लाम्गादेज्यूसँग कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। हरेक दिवस हरेक सन्दर्भहरूलाई हामीले मनाउँछौँ, तर त्यसलाई सार्थकता तुल्याउनुपर्छ, किनभने समय सधैँ एकनासको हुँदैन। हिजो जातीय विभेदको चरम स्थिति थियो, खुलेरै जातीय विभेद गर्थ्यो भने अहिले लुकेर गर्छन् गर्न त। तर सार्वजनिक स्थानमा जातीय विभेदका घटनाहरू अहिले पनि कमी भएका छैनन्। त्यस कारणले गर्दाखेरिमा यस्ता विषयहरूमा अलिकति सचेत बन्नुपर्छ र हामीले पनि यो विभेद अन्त्यको लागि जसरी पहल गरिरहेका छौँ र तपाईँहरू पनि आफ्नो ठाउँबाट तपाईँ शिक्षित व्यक्तिहरू हुनुहुन्छ, शिक्षित व्यक्तिहरूबाटै जातीय विभेदका घटनाहरू घट्नु भनेको यो जस्तो बेइज्जतपूर्ण कुरा अरू केही हुन सक्दैन। आजलाई कुराकानी यति नै। नियमित सल्लाह सुझाव प्रतिक्रियाका लागि यहाँले हाम्रो यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि हाँक्न चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।